रास्वपाको समानुपातिक सूचीमा कलाकारको लर्को, मिस नेपाल अनुष्का श्रेष्ठदेखि प्रकाश सपुतसम्म। रास्वपाले सुदूरपश्चिमलाई हेपेको भन्दै किन भइरहेको छ आलोचना? आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनका लागि वैकल्पिक शक्तिको रूपमा आफूलाई उभ्याउन खोजेको रास्वपाले समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउँदा अपनाएको रणनीतिले नेपाली राजनीतिको भविष्यमा कलाकार तथा सार्वजनिक हस्तीहरूको भूमिकालाई नयाँ परिभाषा दिएको छ। विशेष गरेर यसअघिका निर्वाचनहरूमा कलाकारहरूलाई प्राय राजनीतिक दलहरूले आम सभामा मानिसहरू जम्मा गर्ने र भोट बटुल्ने ग्ल्यामर एसेटको रूपमा मात्र प्रयोग गर्थे। तर यसपटक रास्वपाले थुप्रै कलाकार, मोडेल, गायक तथा अभिनेताहरूलाई सिधै समानुपातिक सूचीमा समेटेर एउटा महत्त्वपूर्ण र साहसी सन्देश दिएको छ। सार्वजनिक प्रभाव भएका व्यक्तित्वहरू अब केवल प्रचारक होइनन्, उनीहरू सिधै नीति निर्माणको तहमा पुग्न सक्छन्। निर्वाचन आयोगले पुस 13 र 14 गतेका लागि समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने समय तोकेको थियो। धेरैजसो मुख्य दलहरूले समयमै सूची बुझाए पनि रास्वपाले भने अन्तिम समयमा आएर मात्रै सूची पेश गरेको थियो। यो ढिलाइको मुख्य कारण उज्यालो नेपाल पार्टी उनेपाका संरक्षक कुलमान घिसिङको एकता वार्ता सहमतिमा पुग्नु थियो। उज्यालो नेपालसँगको यो राजनीतिक डिलको परिणामस्वरूप रास्वपाको समानुपातिक सूचीमा विविधता र सार्वजनिक आकर्षण थपियो, जसले गर्दा कलाकार तथा विविध क्षेत्रका विशिष्ट व्यक्तित्वहरूलाई उल्लेख्य प्राथमिकता दिइयो। यस रणनीतिले रास्वपाले युवा मतदाता, सहरी बुद्धिजीवी वर्ग र आम सञ्चार माध्यममा राम्रो पहुँच राख्ने समूहलाई आकर्षित गर्न चाहेको स्पष्ट देखाउँछ। यो सूचीमा गायक, गायिका, अभिनेत्रीदेखि मिस नेपालसम्मका हस्तीहरू समेटिएका छन्, जसले रास्वपाको संसदीय दललाई फरक र ग्ल्यामर्स परिचय दिने निश्चित छ। कलाकारहरूको लर्को। रास्वपाको समानुपातिक सूचीमा समेटिएका कलाकार तथा सेलिब्रेटीहरूको प्रवेशले पार्टीलाई व्यापक सार्वजनिक पहुँच र युवा पुस्तासँगको भावनात्मक सम्बन्ध स्थापित गर्न सहयोग पुग्ने देखिन्छ। यीमध्ये प्रमुख नामहरूको चर्चा गर्नु सान्दर्भिक हुन्छ। 1. अनुष्का श्रेष्ठ, मिस नेपाल 2019 को अप्रत्याशित प्रवेश। मिस नेपाल 2019 विजेता अनुष्का श्रेष्ठले रास्वपाको आदिवासी जनजाति महिला तर्फबाट समानुपातिक सूचीमा समेटिनु सबैभन्दा अप्रत्याशित घटना थियो। राजनीतिमा उनको संलग्नताको चर्चा यसअघि कतै भएको थिएन। अस्ट्रेलियाको ब्याङ्कबाट राजीनामा दिएर मिस नेपालमा सहभागी भएकी श्रेष्ठले मिस वर्ल्ड 2019मा नेपालको प्रतिनिधित्व गर्दै उत्कृष्ट 12 भित्र पर्न सफल भएकी थिइन् र ब्युटी विथ पर्पस तथा मल्टिमिडियाको उपाधि नेपाल भित्राएकी थिइन्। उनी हाल माकुसे नामक लग्जरी मिठाई ब्रान्डकी सञ्चालक समेत हुन्। उनी जस्तो अन्तर्राष्ट्रिय अनुभव, बौद्धिकता र उद्यमशीलता भएको युवा व्यक्तित्वलाई नीति निर्माणको तहमा ल्याउनुले रास्वपाले परम्परागत राजनीतिभन्दा बाहिरको ट्यालेन्टलाई प्राथमिकता दिएको सङ्केत गर्छ। प्रकाश सपुत, गायक अभिनेता, उनलाई उच्च प्राथमिकता। लोकप्रिय गायक, सङ्गीतकार तथा अभिनेता प्रकाश सपुत रास्वपाको समानुपातिक उम्मेद्वार बन्नुले दलित समुदायमा एक सशक्त सार्वजनिक व्यक्तित्वको उदय भएको देखाउँछ। दलित पुरुष क्लस्टरबाट समानुपातिक बन्द सूचीको दोस्रो नम्बरमा उनको नाम समावेश हुनुले पार्टीभित्र उनको महत्त्वलाई स्पष्ट पार्छ। बोलमाया र गलबन्दी जस्ता गीतहरूबाट स्थापित भएका सपुतका सकम्बरी, मेरो पनि होइन र यो देश, दमाई महाराज जस्ता सामाजिक तथा राजनीतिक विषयवस्तुमा आधारित गीतहरू निकै लोकप्रिय छन्। सङ्गीत क्षेत्रमा फरक पहिचान बनाएका सपुत फिल्म अभिनेता तथा निर्देशक पनि हुन्। कला र सामाजिक चेतनाको संयोजन भएका सपुतको प्रवेशले दलित समुदायको युवा तथा सचेत वर्गलाई आकर्षित गर्ने रास्वपाको रणनीति देखिन्छ। उज्यालो नेपाल समूहबाट आएका कलाकार। उज्यालो नेपाल पार्टीसँगको एकताले रास्वपाको सूचीमा थप कलाकारहरूलाई ठाउँ दिएको छ। त्रिशला गुरुङ गायिका। गायिका त्रिशला गुरुङ उज्यालो नेपालको टिमबाट आदिवासी जनजाति महिला सूचीमा परेकी हुन्। उनी चिकित्सक समेत हुन् र उनका थुप्रै गीत चर्चित छन्। रिमा विश्वकर्मा अभिनेत्री। लोकप्रिय प्रस्तोता तथा अभिनेत्री रिमा विश्वकर्मा पनि कुलमान घिसिङको समूहबाट दलित महिला क्लस्टरको उम्मेद्वार बनेकी हुन्। उज्यालो नेपालबाट राजनीति सुरु गरेकी रिमाको प्रवेशले दलित महिला प्रतिनिधित्वमा एक परिचित नाम थपेको छ। अन्य लोकप्रिय नामहरू रमेश परसाई, गायकको रूपमा चिनिएका र लाइभ दोहोरी गायनमा माहिर रमेश परसाईलाई रास्वपाले खस आर्य पुरुषतर्फबाट समानुपातिक उम्मेद्वार बनाएको छ। राजनीतिक टिप्पणीका कारण चर्चामा रहने उनको प्रवेशले पार्टीलाई एउटा प्रखर प्रवक्ता दिएको छ। सत्यकला राई गायिका। तिमीलाई हङकङ पुर्यायो आइडी कार्डैले गीतबाट लोकप्रिय बनेकी गायिका सत्यकला राई आदिवासी जनजाति महिला तर्फबाट समानुपातिक उम्मेद्वार बनेकी छन्। उनले फिल्म काँडेतार समेत निर्माण गरेकी थिइन्।
आसिफ शाह अभिनेता। अभिनेता तथा निर्माता आसिफ शाह मुस्लिम क्लस्टरबाट सूचीमा हटाएका छन्। रियालिटी सो होस्टको रूपमा पनि परिचित शाहका भाइ असीम शाह विघटित प्रतिनिधि सभामा रासपाबाट समानुपातिक सांसद थिए। रासपाले सुदूरपश्चिमलाई हेपेको भन्दै किन भइरहेको छ आलोचना? कलाकार तथा सेलिब्रेटीहरूको प्रवेशले रासपाको सूचीलाई जति आकर्षक बनाएको छ, त्यति नै गम्भीर प्रश्न यस सूचीमा देखिएको चरम भौगोलिक असन्तुलनले खडा गरेको छ। समानुपातिक निर्वाचन प्रणालीको मुख्य मर्म भनेकै देशका सबै वर्ग, क्षेत्र र समुदायको सन्तुलित प्रतिनिधित्व हो। तर रासपाले बुझाएको सूचीले पार्टीको राष्ट्रव्यापी आधारमाथि नै प्रश्न उठाउने अवस्था सिर्जना गरेको छ। चितवन जिल्लाको अत्याधिक बाहुल्यता। रासपाले निर्वाचन आयोगमा बुझाएको विवरण अनुसार समानुपातिकको सूचीमा चितवन जिल्लाका मात्रै 21 जना उम्मेद्वारहरू समावेश छन्। रासपाका प्रमुख नेताहरूको गृह जिल्ला चितवन हुनुले यस जिल्लालाई अत्याधिक प्राथमिकता दिएको स्पष्ट देखिन्छ। एउटै जिल्लाको यति ठूलो बाहुल्यताले पार्टीको स्रोत र शक्ति एकै ठाउँमा केन्द्रीकृत रहेको सङ्केत गर्छ। समानुपातिक सूचीमा देखिएको यो केन्द्रीकरणले देशभरका कार्यकर्ता र शुभेच्छुकहरूलाई निराश बनाउने निश्चित छ। 44 जिल्लाको पूर्ण उपेक्षा। यसको विपरीत रास्वपाको समानुपातिक सूचीमा 77 जिल्लामध्ये 44 जिल्लाका व्यक्तिहरूलाई पूर्ण रूपमा छुट्याइएको छ। देशका आधाभन्दा बढी जिल्लालाई प्रतिनिधित्वविहीन बनाएर कुनै पनि पार्टीले आफूलाई राष्ट्रव्यापी दलको रूपमा स्थापित गर्न सक्दैन। यो तथ्याङ्कले रास्वपाको सङ्गठित आधार र पहुँच निकै साँघुरो रहेको र यो केही सीमित भौगोलिक क्षेत्रमा मात्रै केन्द्रित रहेको यथार्थलाई उजागर गरेको छ। प्रदेशगत उपेक्षा र सुदूरपश्चिमको प्रश्न। विशेष गरी यो असन्तुलन प्रदेशगत रूपमा विश्लेषण गर्दा झनै चर्किएको छ। यसले विशेष गरी दूरदराजका र विकासमा पछाडि परेका प्रदेशहरूलाई पार्टीले व्यवस्था गरेको आरोपलाई बल पुर्याएको छ। सुदूरपश्चिम प्रदेशलाई हेपेको हो, अहिले सामाजिक सञ्जाल प्रयोगकर्ताले यस्तै प्रश्न गरिरहेका छन्। रास्वपाको सूचीमा सुदूरपश्चिम प्रदेशका 8वटा जिल्लाबाट कुनै पनि प्रतिनिधित्व हुन सकेको छैन। यो प्रदेश नेपालको सबैभन्दा दुर्गम र विकासका सूचकहरूमा पछाडि रहेको क्षेत्र हो। सुदूरपश्चिमको सम्पूर्ण प्रतिनिधित्वलाई शून्यमा झार्नुले रास्वपाको क्षेत्रीय समावेशितामाथिको प्रतिबद्धतामाथि गम्भीर प्रश्न खडा गरेको छ। कर्णाली प्रदेशको अवस्था। त्यसैगरी कर्णाली प्रदेशका 7वटा जिल्ला पनि समानुपातिक सूचीमा प्रतिनिधित्वविहीन नै छन्। अन्य प्रदेश कोशीका 4, मधेसका 3, बागमतीका 7, गण्डकीका 7 र लुम्बिनीका 8वटा जिल्लाहरू पनि समानुपातिक सूचीमा हटाउन सकेका छैनन्। मोरङ 15 जना, सिराहा, सप्तरी, काठमाडौँ र सुनसरी 5-5 जना जस्ता केही जिल्लाहरूले सामान्य प्रतिनिधित्व पाए पनि अधिकांश जिल्लाहरूलाई उपेक्षा गर्नुले रास्वपाको समानुपातिक सूची केवल जातीय लैङ्गिक कोटा पूरा गर्ने दस्तावेज मात्र बनेको छ। क्षेत्रीय समावेशितालाई सम्बोधन गर्ने दस्तावेज होइन। 8 जनाको नाममा नागरिकता जारी गरिएको जिल्लाको नाम खाली छाडिएको पाइएको छ, जसले सूची निर्माण प्रक्रियामा आवश्यक गम्भीरता वा पारदर्शिताको अभाव पनि देखाउँछ। राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सूचीले नेपाली राजनीतिमा एकैसाथ दुई विपरीत धारका सन्देशहरू प्रवाह गरेको छ। एउटा मिस नेपाल अनुष्का श्रेष्ठदेखि प्रकाश सपुतसम्मका हस्तीहरूलाई संसदको ढोकासम्म पुर्याएर रासपाले राजनीतिमा युवा ग्ल्यामर र सार्वजनिक प्रभावको महत्त्वलाई स्वीकार गरेको छ। यसले युवा मतदातालाई आकर्षित गर्ने र परम्परागत पार्टीका अघोषित नेताहरूको भिडबाट आफूलाई अलग देखाउने प्रयास गरेको छ। तर अर्कोतर्फ 44 जिल्लाको पूर्ण उपेक्षा र चितवनको असाधारण बाहुल्यताले रास्वपाको वैकल्पिक शक्तिको नारा केवल सीमित भूगोल र निश्चित व्यक्तिको वरिपरि घुमेको आरोपलाई बल दिएको छ। विशेष गरी सुदूरपश्चिम र कर्णाली जस्ता दूरदराजका क्षेत्रहरूलाई समानुपातिक सूचीमा पूर्ण रूपमा व्यवस्था गर्नुले यो पार्टीले देशको सम्पूर्ण भूगोललाई समेट्न सक्ने राष्ट्रव्यापी दृष्टि राख्दैन कि भन्ने संशय पैदा गरेको छ। रास्वपाको यो सूचीले यो प्रश्न खडा गरेको छ, के यो पार्टी कलाकारहरूको ग्ल्यामर र सहरी आकर्षणको बलमा मात्र टिकेको छ, जसले गर्दा यसले नेपालको क्षेत्रीय विविधता र सम्पूर्ण भूगोलको प्रतिनिधित्वलाई व्यवस्था गरेको छ। यदि वैकल्पिक शक्तिले पनि समावेशिताको महत्त्वपूर्ण आयाम क्षेत्रीय प्रतिनिधित्वलाई व्यवस्था गर्छ भने यसको राष्ट्रिय र स्वतन्त्र चरित्र कति हदसम्म कायम रहला? आगामी निर्वाचनमा मतदाताले रास्वपाको यो कलाकार मोह र क्षेत्रीय अन्यायलाई कसरी मूल्याङ्कन गर्छन् त्यो भने हेर्न बाँकी छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।